त खोइ चप्पल, ए खुट्टा यो हो,
चप्पल ए यहाँ खोइ मलाई चप्पल मेरो भन, मेरो मेरो दादाले दादाले
मेरो अरे। ल मैले लिएको माछा चाहिँ यहाँ छ दर्शकबिनहरू। ल मैले चाहिँ माछा फेरि पखालेँ होइन। यो अब यो आगो नफुकिन्जेलसम्म हो, आगो फुकेपछि त काला हुने होला। उयो छ्याङछुङ भएकोले गर्दाखेरि चाहिँ उयो माथि क्या साह्रो अघि पुरानो पुरानो चिजहरू कतिपय बिर्सिसक्नु भएको छ, कतिपय याद छ उहाँलाई। यो चाहिँ मेरो ससुराली घरै भन्ने चाहिँ थाहा छ कि उहाँलाई। हाउवा गर बाजेलाई, हाउवा हाउवा। हुँदैन, हाल न हाल।
ए ओढ्नु, ए ओढ्नु, नलडर्छ डर पो लाग्छ।
यो चाहिँ तातोमा रोस्ट।
खुसी खुसी गर्छस्।
ल यो चाहिँ रोस्ट टुङ्गै भएन अहिले चाहिँ। म न 2 किलोभन्दा अलिक बढी लिएको। असिनापे तुवानीमा अस्नापे खाछ नि फुपूलाई।
छोक्रा भात
मैले पुग्ने पुग्दैन भनेर खिच्नै पाएन नि केटोको त।
खाना दिन्थ्यो दाजु, भयो।
दायाँ दानु भात त हामी त अर्को पो पकाउने भनेको। मा मिठो छ सायाङ? ए छ, छ अरे।
मिठो भन, मिठो भन।
अँ not bad
आधी बाटो हिँडेपछि तिमीसित।
होइन। यहाँ आऊ सायाङ, हाई भन।
हेलो एभ्रिवान भन न।
यहाँ आऊ न, यहाँ यहाँ यता यता।
आउँछ
हेलो गर, हाई गर्छ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानल दिमा पनि।
आउँछ त्योमा
आज त सबैजना एकमुष्ट भेला भएको छ मेरो भ्लगमा पनि।
मामा
जहिले समिताकोमा मात्रै हुन्छ, मेरोमा चाहिँ हुँदैन थियो। अनि म चाहिँ भर्खर भर्खर आइपुगेको दिक्तेलबाट। अनि दिक्तेलबाट भर्खर आइपुगेकोले गर्दाखेरि यसले आज नयाँ चप्पल पाएको छ। खोइ चप्पल, चप्पल देखाउ, चप्पल देखाउ त, खोइ चप्पल।
खो चप्पल नयाँ न चप्पल देखाउ न, चप्पल ए यहाँ
ए खुट्टा यो हो, हातले घोचेर देखा न त, खोइ चप्पल।
हातले देखाउ न, हातले यसले देखाउ न, यसले छुव न त्यो चप्पललाई, चप्पल छुव न, यसो छुव न।
ए उचालेर देखाउँछ, उचालेर देखाउँछ, अल्छी लागेको छु उसलाई। यसले त चप्पल त यति फटायो, जुत्ता र चप्पल। मैले बरु पहिला गेम खेल्दाखेरि यति धेरै फटाएको थिइनँ होला जुत्ता, ट्रेनिङ गर्दाखेरि यसले यति फटायो कि यति फटायो कि। अनि यसको जुत्ता खुट्टाको जहिले ठिक नहुने के, जहिले ल्या ठुलो हुने, यसपाला चाहिँ सिङ्खा फाल्दैछु। नापेर लगाएको थिएँ, सिङ्खा पनि लगाएको थिएँ। अनि यो चाहिँ यसपाला चाहिँ नापेर लिएर आएको, ठिक्क भएछ यहाँ चप्पल। ठुलो भएकोले फुस्के फुस्के गर्ने, फाटी पनि जाने चाँडो जुत्ता पनि नि, फुस्के फुस्के बाँधेको बाँधे गर्ने नि त, धेरै फटाइस् नि।
अँ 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 भन न।
आमा कस्तो टोकेकोले चक्लेट त कुरुङ कुरुङ टोक्दैछ त।
पिरो चप्पल दिएको
यहाँ आइज न तँ चाहिँ कहाँ गएको? ओइ सायाङ भागो भाउजूको पछि पछि, ऊ भाउजू जता जान्छ त्यतै त्यो। अनि आज चाहिँ हामी फिस करी बनाएर खाँदैछौँ। आज चाहिँ म दिक्तेल गएको थिएँ सामानहरू लिन, अनि स्पेसल मेरो कामले गर्दाखेरि गएको थिएँ। त्यो गएको चाहिँ मैले भिडियो बनाइनँ। अनि आउँदाखेरि माछा लिएर आएको, झन्डै ढुट्टे चाहिँ बोक्दाखेरि पनि टाढोमा माछा त ल्याउँदाखेरि त क्लातक्लित हुँदो रहेछ। डब्बा किनेर डब्बामा हालेर पनि लिएर आएको थिएँ। म एकछिन तपाईँलाई देखाउँछु होइन। अनि आज चाहिँ हामी फिस करी बनाएर खानेछौँ। हाम्रो ज्ञानेन्द्र दाइ पनि आउँदै हुनुहुन्छ अरे, भरे कता कताबाट पैसा उठाउँदै आउनुहुने होला। आज पाहुना पनि आउँदै हुनुहुन्छ होइन। अनि बनाएर खान्छौँ, हेर्दै गर्नु होला है त। हामी चाहिँ म भर्खरै भर्खर भन्दा पनि आएको लगभग कति मिनट भयो भन्दाखेरि चाहिँ लगभग आधी घन्टा जति भयो होला। आएर मैले टाइटलहरू लेखेँ भरेको लागि भिडियो। अनि मेरो चाहिँ अहिले समस्या के भइरहेछ भने घरमा पनि नेटमा पनि अब मेरो अपलोडिङ चाहिँ लास्टै स्लो भइरहेछ कि, दिउँसो दिउँसो के भएको, अपलोडिङ लास्टै स्लो भइरहेछ। डाउनलोडिङ त एकदम फास्ट छ, 92 Mbps चलिरहेछ, फिलिली चलिरहेछ होइन। भिडियोहरू युट्युबमा धेरै प्ले हुन्छ, तर अपलोडिङ चाहिँ लास्टै स्लो हुन्छ। 0.15 त्यस्तै त्यस्तै चलिरहेछ कि, 1 Mbps पनि छैन। तेरो दिनभरि पनि एउटा भिडियो अपलोड हुँदैन, के भयो भयो भने बेलुका राति चाहिँ हुन्छ। हिजो गर्नु भ्याइएन पाइएन, किनभने बत्ती गइगयो, बत्ती लो भयो, इन्भर्टर पनि सकिगयो। त्यसले गर्दाखेरि धन्न हिजो एउटा चाहिँ अपलोड गरेँ। त्यही भएर योभन्दा अगाडिको भिडियोहरू मेरो अलिक ढिलो भएकोहरू तपाईँलाई थाहा छ होला, माइन्ड नगरिदिनु होला। कहिलेकाहीँ हाम्रो भिडियो ढिलो आउनु सक्छ होइन, कहिलेकाहीँ नआउन सक्छ। त्यो चाहिँ किन भन्दाखेरि इन्टरनेटको समस्याले गर्दाखेरि है। इन्टरनेटले भएसम्म त मैले सक्दो कोसिस गरेको छु। फेरि हिजै रेकर्ड गरेर हिजै अपलोड पब्लिस गर्नुपर्ने भिडियो भएन होइन। आज पनि त्यस्तै त्यो हिजोको भिडियो आज जाँदैछ। त्यो कामहरू गरेँ आएर अब एकछिन हामी अब फिस करीहरू बनाउँछौँ, एकछिन हेर्दै गर्नु होला। दिनमा के गर्नु हुने अब? नानीको लो छाङ्ना धोएर आउनु छिटो रात पर्छ अहिले। सायाङ चाहिँ यहाँ भाउजूसित खालि चप्पल देखाएको हेर नि,
मेरो चप्पल, ए मेरो चप्पल भाइलाई
दिँदैन हेर नि त्यहाँ।
खोइ मलाई चप्पल मेरो भन, मेरो मेरो दादाले दादाले दादाहरूले अरे भएको नि अझ।
मेरो अरे। दादाले अरे।
मेरो पेन मेरो पेन
ल हेर्दै गर्नु होला है दर्शकबिनहरू हाम्रो किचन। हुन त यो भिडियो मैले रेकर्ड गरिन्जेलसम्म यहाँको रिभ्यूहरू मैले हेर्नु पाएको छुइनँ, किनभने भिडियो नै भर्खर अपलोड हुँदैछ होइन, अपलोड भइसक्यो, आज पब्लिस हुन्छ।
मेरो पेन हो यो, मेरो पेन यहाँ लगिन्छ नि त। ए welcome गरौँ न हाम्रो welcome.
अनि यो चाहिँ अब फेरि नेक्स्ट टाइमको लागि हो।
ल
कमेन्टहरू आएको छैन, तर कस्तो लाग्यो त्यसको पनि कमेन्ट गरिदिनु होला फेरि पनि यसमा पनि होइन।
यो welcome भन न, welcome welcome भन न।
हाम्रो चाहिँ यस्तो भयो, अलिकति
लु welcome
भित्रको अलिकति टाइम छ। सुरुमा हामी अलिक फिस उ गर्छौँ, के भन्छ मसला मोलेर एकछिन भिजाउँछौँ, त्यसपछि हामी रोस्ट गर्छौँ, थोरै रोस्ट बनाएर हामी करी बनाउँछौँ है त।
फर्स्ट भन्यो
हामी भित्र छिर्दैछौँ, यहाँभित्र त लाइटले पुग्दैन हो, तर किनभने नि अँध्यारो छ। यहाँ चाहिँ देवर भाउजू यहाँ एक ठाउँ बसिरहेछ, भाउजूलाई पर्खिरहेछ यसले चाहिँ।
अन्डा अन्डा भनेपछि के अन्डा भनेर होला ऊ
यहाँ चाहिँ के अरे प्याज काट्दैछ समिताले भरेको लागि रेडी गर्दैछ। अब लसुनहरू केलाउँदैछ। ए लसुन ल्याएको थिएँ पर, लसुन लिएको छु, लसुन अनि अदुवा केलाएर पिस्ने ट्याक्क भरे एकछिन माछामा मोल्ने।
छ टन्नै यहाँ त। अझ ल्याउनु भएको हजुर।
हाँ छैन र अदुवा त यहीँ छैन र अस्तिकै। ल मैले लिएको माछा चाहिँ यहाँ छ दर्शकबिनहरू।
त्यो चप्पलै सुहाउँछ।
अब यसलाई मोलेर अरू पनि छ, आएर चाहिँ भोलि खाने हो, अहिले यतिले पुग्छ भनेर हो। यो चाहिँ अलिक ऊ अलिक माछा कलर अर्कै देखिरहेको छ, किनभने नि यो थेज्रिएर त्यस्तो हुँदो रहेछ के। डब्बामा त हालेको तर लुल्लो भएर अलिक थोरै भएर डब्बामा पछ्रिँदा पछ्रिँदा यस्तो हुँदो रहेछ क्या माछा त। पखालेको फेरि पनि पखाल्नु पऱ्यो, एक दुईवटा रहेछ त्यसको कातला।
तिम्रो नाम के भयो? यो कतिवटा छ सुरुहरू भने यो
ल मैले चाहिँ माछा फेरि पखालेँ होइन, त्यो कातला अलिअलि रहेछ क्या, अझै कातला एक दुईवटा कातलाहरू गएन छ अघि, त्यो बाहिरको बोक्रोहरू हुन्छ नि हो त्यो, त्यही भएर पखालेको फेरि मैले। हेर्दै गर्नु होला है त। ल हामी पहिला मसला पिस्छौँ माछाको लागि।
कति?
हाल न दुईचोटि चाहिन्छ भरे करीलाई पनि। भाँडाकुँडा राख्ने चाहिँ यस्तो भएको छ, र्याकहरू राखेर चाहिँ दामी भएको छ। अब यो आगो नफुकिन्जेलसम्म हो, आगो फुकेपछि त काला हुने होला सबैतिर। ग्यासमा पकाइन्जेल त हामी चाहिँ अहिले तत्काललाई ग्यासमा पकाउँदैछौँ। चुल्हा नबनिन्जेलसम्म हाम्रो यहाँ सुधारेको चुल्हा बनाउनु पर्नेछ, केही दिनपछि बन्छ। यसले चाहिँ मस्यौरा पम्पल्केर माग्छ र मस्यौरा देख्नै हुँदैन यो, खोइ काँचो मस्यौरा खानु पल्क्यो यो।
मामा हो भन्छ मलाई त।
अनि उ दिन उसको बड्कोमा हाल्दै थियो अरे आफैले।
यसो हत्ता लोभ गरेको
लोभी स्याङ लोभी हो कि होइन?
हो भन हो अरे।
कहाँ खान्छ ऊ, चबाएर फाल्दै रहेछ यसलाई त ऊ सबै। अलिकति चाहिँ कस्तो भन्दाखेरि उयो छ्याङछुङ भएकोले गर्दाखेरि चाहिँ उयो माथि क्या यसले ऊ गर्दो रहेछ, के भन्छ एन्टिलाइट पर्दो रहेछ खिच्ने बेला, अनि उँधो उँधो अँध्यारो त्यो उज्यालोले गर्दाखेरि यो चाहिँ हामीलाई भोलि पर्सि आगो फुक्दाखेरि धुवा नहोस् भनेर गरेको। यो पछि चाहिँ मुनि मुनि त काठ ठोक्नु पर्ला जस्तो लागिरहेछ, किनभने नि जाडो हुँदो रहेछ, हावा आउँदो रहेछ, यतापट्टि नि यतापट्टि हावा आउँदो रहेछ, यतातिर बस्दा चाहिँ जाडो, यहाँ बस्दा तातो हुन्छ, यहाँ बस्दा चाहिँ जाडो हुने रहेछ कि। मैले हिजो यस्तो फिल गरेको यहाँनिर बसेको, अनि अलिअलि जाडो होला जस्तो, यो पछि काठले फेरि ठोक्नु पर्ला जस्तो छ। नभए यो चाहिँ किनभने धुवा नहोस् भनेर हो। हामी चाहिँ अब माछालाई मसला मोल्छौँ।
आधी हाल्नु
अलिकति मात्रै, धेरै हुन्छ होला त्यो पनि, हुन्छ होला,
हुँदैन,
पैसा धेरै हुन्छ।
अझै नहाल्छु, नुन हाल्छु। सकेको छ त।
त्यसले त भरे सिङ्गा निक्लेला खर खरेर पानी बिस्तारो गर है अलग्ग, अघि पछ्रिँदा पछ्रिँदा उ भएको छ क्या यो।
घोच्ला गाह्रो घोच्ला।
अनि त्यत्रो अखरोटमा यत्रो पछ्रिँदा डब्बामा अनि
यो माछा यस्तो मजा मेरो हाल्न चाहिँ कस्तो आएर काम गर्नुपर्छ फेरि। यो माछा त आनन्द भुँडीभित्र बस्छ।
अझ ल हामी चाहिँ माछा मोल्दैछौँ एकछिन रोस्ट गर्नको लागि। यति भिजाएर मात्रै नै हुन्छ, अरू त के नलाउने, बेसन सेसन नलाउने, यत्तिकै भएर रोस्ट गर्नु छुन त छ, नलाउने होस्, रोस्ट करी
बेसनहरू छन्दा छ पर रेड कलरको नि छ त।
नलाउँ, फुड कलर नलाउँ हो।
हामीले चाहिँ मसला उ गरिसक्यौँ। रोस्ट हुँदै गरोस् 1-2 घन्टा। ए रोस्ट अरे म्यारिनेट। ल दर्शकबिन, अहिलेसम्म तपाईँले टाइम ल्याप्स चाहिँ हेर्नुभयो। अहिले चाहिँ 6 बजिसकेको छ। लगभग हामीले 1 घन्टा जति राख्यौँ होला यो टाइम ल्याप्सिङ। अनि 5 बजीतिर हामीले गरेको होइन, 6 बजिसकेको छ। अब हामी चाहिँ माछा रोस्ट गर्छौँ। रोस्ट गरिसकेपछि खानाहरू बसाउँछौँ, त्यसपछि हामी करी बनाउँछौँ अनि खान्छौँ। अनि हाम्रो बाजे नै आइपुग्नु भएको छ भाङ्गुबाट, पर भाङ्गुबाट आइराख्नु भएको छ। उहाँको ससुराली घर हो नि त यो। अनि त्यही भएर आइराख्नुहुन्छ टाइम टाइममा। तर उहाँको चाहिँ बिचमा चाहिँ अलिकति बिराम हुनु भएर उहाँको चाहिँ अलिकति मानसिक सन्तुलन अलिकति ठिक छैन, अलिकति ऊ छ। अनि प्राय पुरानो पुरानो चिजहरू कतिपय बिर्सिसक्नु भएको छ, कतिपय याद छ उहाँलाई। यो चाहिँ मेरो ससुराली घरै भन्ने चाहिँ थाहा छ क्या उहाँलाई। अनि ससुराली घरै भनेर चाहिँ टाइम टाइममा आइराख्नुहुन्छ यहाँ। अनि आफन्तहरू कोही कोही चिन्नुहुन्छ, कसैलाई चिन्नु हुँदैन। अनि बिना फोकटेमा कहिलेकाहीँ एक्कासी कराउने होइन, अनि एक्कासी रिसाउने झर्किने यस्ता कुराहरू भइराखेको हुन्छ। उहाँ चाहिँ अलिकति त्यो त बिच अब अलिकति त्यही हो, धामी मान्छे पनि हो। अनि थोरै केही एक्सिडेन्ट परेको थियो अरे पहिला होइन, अनि त्यो टाउकोमा अलिक चोट परेको थियो अरे, त्यसले गर्दाखेरि त्यस्तो हुनुभएको छ। उहाँ पनि आइपुग्नु भएको छ। अनि त्यसै गरी अब हाम्रो एकछिन ज्ञानराज दाई पनि आउँछ है भन्नुभएको छ। उता पारी पारीबाट उहाँ चाहिँ बाइकमा, उहाँको चाहिँ अब व्यापारी मान्छे त्यही त हो। अब उहाँको बाँकी भएको पैसाहरू व्यापारी मान्छे उठाउनै पऱ्यो होइन। बाँकी सामान छोडिराखेको हुन्छ, आफूले पनि त पैसा दिएर लिएको हुन्छ नि त, त्यो दिइराखेको हुन्छ, त्यो उठाउँदै आउनुभएको छ अरे। अनि यहाँ आउनुहुन्छ होला। अनि हामी खानाहरू खान्छौँ, त्यही होला, हेर्दै गर्नु होला है त। समिताले त यति बेलासम्म चाहिँ सोरसार गऱ्यो उता परतिर, सोरसार सरसफाइ गर्ने, अनि त्यो धनियाँतिर पानी हाल्ने, फुलतिर पानी हाल्ने काम गऱ्यो। मैले चाहिँ भिडियोको लागि तयारी गरेँ। अनि मेरो बाइक अघि पुरै हिलो हिलो भएको थियो पखालेँ, त्यस्तै छ है त, हेर्दै गर्नु होला। के गर्दैछ आमालाई यसले? ओइ के गरे? ए जा आमाले झिझाएर, आमालाई त हेप्छ नि त यसले त, फेरि कुट्छ। तँलाई हाम्रो बाजे चाहिँ यहाँ आउनुहुन्छ, आएर बसिरहनु, जुत्ता सुत्ता फुकाएर राख्नु भएछ। यो सायद जुत्ता किनेकोदेखि धुनु भएको छैन होला।
ए
ए के गरे? हेलो गरिदिनु लु, हाई गरिदिए। हाई ऊ बाजे भन्नु पर्यो, बाजेलाई अँगालो हार जा, बाजेलाई हाई गर जाऊ, बाजेलाई
बाजे अङ्कल हाई बाजे हाई बाजे हौ अगा
हावा गर, बाजेलाई हावा हावा। बाजेले देखेन त हावा गरेको। समिता कता हो? ए यहाँ पो रहेछ। अझै सकेको छैन तिम्रो सोर्स है?
फुलहरू ए मैले रोपेको फुल
सोरसार गरेको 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 रहेछ। ल अब हामी रोस्ट बनाउँ यार, तेलहरू बसाउँ। बत्ती आइसकेको छ।
रहेछ हौरीमा रहेछ।
ल किन देखिनँ मैले तल देखेको छैन?
हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे दुश्मन छ धेरै।
रमाउँदैछ त्यो पनि। ल अब चाहिँ हामी रोस्ट बनाउन रेडी हुँदैछौँ। पर कराई तातिँदैछ, हालिसकेको छौँ हामीले माछा तार्नको लागि तेल कराईमा।
हेलो भन्नु नछोड न, यहाँ किसानले पानी
यहाँ चाहिँ देवर भाउजू नाच एकछिन यहाँ गरेर आमालाई, अनि समिताले भुलाएको क्या यहाँ। सारामा भेट भयो।
ओहो फुपा, ल किचन चाहिँ एकदम
ल बिजु है। होइन हातले हाल न, हातले हालेको त्यो हो पुन्यौले चिटिँदैन।
ऊ छिटिन्छ।
हाल न हाल, आगो चाहिँ सानो बनाउनुपर्छ। हाल है।
दादा दादा
कति अट्छ? सबै त अट्दैन होला एकैचोटि त है,
हेलो
अट्छ र फेरि त्यो ऊ हुन्छ नि, टालिन्छ नि फेरि एकअर्कामा।
ए ओढ्नु ए ओढ्नु
हजुर हजुर, लु जा भाउजूसित जा।
ल ल ल जाऊ जाऊ
ऊ भाउजूलाई
ज्याकेट ओढ्छ हौ, ज्याकेट जाडो रहेछ।
पसलमा बोलाएको बोलाइ गर्छ।
किन गएन अरे ऊ?
म गइनँ मलाई कुट्दैछ यहीँ।
ल आइज आइज।
हाम्रो दाइ पनि फाइनली आइपुग्नु भयो समयपछि फेरि होइन,
आज धेरै समयपछि फेरि भेट, दाजुभाइको भेटघाट भयो।
भेट भयो।
मैले यो सामानहरू झारिदिइराखेको थिएँ, फिनिस भएछ, खुसी लाग्यो एकदम।
अँ दामी भयो नि तपाईँ आउँदा।
यो पनि फराकिलो भएछ।
हजुर हजुर, लु मितु तुवानी मितु त।
दादा गएन
ल पुरै फरिँदैछ है दर्शक।
यहाँ चाहिँ अब ग्यास चुल्हा मात्रै चलाउनु हुने।
होइन चुल्हा बनाउनु पर्ने नि,
चुल्हा यहाँ बनाउनु चाहिँ धरेको।
हेलो सायाङ,
ऊ हेलो पो भन्छ। को हो? ल यार नलडेर लड्दैछ हौ, डर पो लाग्छ।
त्यो तातोमा रोस्ट नभइकन त्यसै नै
त्यो त हुँदो रहेछ त्यतिकै
डुबेको छ नि त तेलमा। ल हुँदै गरोस् है, हुँदै गरोस्।
हुँदो रहेछ। अलिक किची जान्छ।
यसपालि त माछा पनि तपाईँको त खान्ति हुन्छ त, अस्ति पनि सिन्का सिन्का।
ल अब चाहिँ माछा निकाल्ने निकाल्ने बेला भइसक्यो। अब लिली
खुसी गर्छस् भनेर मैले हिजो
आगो बालेपछि मरिजान्छ भन्छु को
अनि यसो एक ठाउँ यस्तोमा झुन्डाउनु नि, यस्तो कुनामा।
के लाग्छ अट्दैन।
वाला बिचरा हलाको।
रक्सी नै बाप हो। ल
ल झमले पो बात मार्दैछ नाम्नेले त।
दुई पिस है। बाजे आइपुग्नु भयो, थाहै भएन आउनु पनि। छेउमा राख्नु पर्यो। ल माछा यति चाहिँ पाक्यो, यति चाहिँ रोस्ट भइसक्यो। अब अरू यता छ। ल हामी चाहिँ यहाँ अनि रोड थियो नि त, थियो कोसी तर्दैन थियो नि त, कोसीमा पुल थिएन नि त।
हेलिकप्टरबाट रोड थिएन, त्यो त पखाल्ने बेला भएको छ।
हामी यो काट्छौँ अब,
फेरि लाग्दैछ न त यो
धार लाउने बेला भयो,
बाजे त एक्लै अझै बाजे नहुनुहुन्छ त बिर्सिपो गएछ। बाजेलाई चार होला।
माछा पनि निकाल्ने बेला भयो। अब त
कहाँ जानु रहेछ बाजे?
बाहिर होला एकछिन।
हाइट कति कति मिटर हाइट छ यो?
खै कति छ लास्टै। त्यहाँ त मान्छेले यता जाडो छ भन्दा विश्वासै गर्दैन कि गर्मी महिना छ कि।
यो समिटा चाहिँ कस्तो
यहाँ त लास्टै जाडो हुन्छ क्या दर्शकबिनहरू। यहाँ दाइले पनि भन्दै हुनुहुन्छ कति यहाँ त
एकदमै जाडो। म भर्खरै धरान बसेर आएको होइन, तल बस्दाखेरि फ्यान हालेर बसेको, अब त्यसरी सुतेको।
अनि अनि
तर यहाँ आउँदा यत्रो ज्याकेट लाएर पनि जाडो यार, भित्रभित्र कठाङ्दै रहेछ क्या।
त्यही भने
कतिखेर चाहिँ लुगा लाएर सिरक लाएर सुतुक सुतुक भइरहेछ है।
प्याज काटिँदैछ।
गाडी माथि पुसौँ है, खाटमा ल
के भने ए ल यो चाहिँ रोस्ट भइसकेको माछा। अप्ठ्यारो भयो कि यहाँ पिट्नु नै, अब चुल्हा बनेपछि मात्रै सजिलो। यहाँ सामान सबै फेरि यता भुइँ भुइँ राखेको छ कि। अनि ल फ्राई गरियो है, फ्राई। यहाँ त जाडो भएर पनि होला, हतपत कराई नै तातिँदैन हौ, ढ्याङ ढ्याङ गर्दैछ। ओ ढोका खोल्नु अरे सायाङले, ओ गर्दै सायाङ आएछ। कसले आयो, को आयो फेरि?
चप्पल बिना आएछ जाडोमा।
खोइ चप्पल? ए चप्पल ल्याइदिएको कामै भएन नि आज, चप्पल ल्याइदिएको।
खै त चप्पल चाहिँ
चप्पल बिना
त्यो खुट्टा चाहिँ निमाउनु चाहिँ लाग्यो भने फेरि
सायाङ भए त चप्पल बिना पो।
ऊ अहिले पो सायाङ भन्दैछ, सायाङ यता आइसक्यो,
यतिमा त लास्टमा भरै भरै चाहिँ स्याङ भन्ने के काम।
सायाङ यहाँ आइसक्यो नि। हाई
हेलो हेलो भन्छ।
पिसेको मसला हालिदिउँ अब। अघि यो चाहिँ अदुवा लसुन र जिराको पेस्ट,
तिम्रो त छाला देखेर आज कति ढिलो चाचिङ बनाएको कति सम्झ्यो पापाले
हेलो।
बस्दाखेरि चाहिँ
बेसार सेसारको टमाटर पनि हालिदिँदा हुन्छ नि।
मलाई त पाइलो शाखा शाखासी कसको भुँडी कराउँछ? तेरो भुँडी कराउँछ हो? त्यहाँको भुँडी त कुरुरु पो गर्दै त।
त्यत्तिकै हो, त्यत्तिकै फ्राई गरिदिउँ। मलाई त टन्सिल पो होला जस्तो त, मैले हावा पस्यो क्या घाँटीमा, चिसो त खाइनँ आज त मैले त।
धुलो हावा ऊ हाल्छ के के हाल्नु? केही त छैन, केही त छैन रहेछ
त्यत्तिकै फ्राई गरिदिन, छोपिदियो न अब, त्यत्तिकै छोपिदियो न एकछिन, थाहा छैन होला।
बेलुका चाहिँ काम भएको छ।
मिठो बनाएर खानु पनि साह्रै गाह्रो छ हौ,
त्यही भएर गाउँमा झालटाङ र झुलुङ खान्छन् हो क्या, यस्तो बनाएर झ्याउ हुन्छ, जुटाउनु पनि गाह्रो हुन्छ गलेकोमा।
गलेको फेरि
दुई दिन कि त्यति पुग्छ।
हाल्नु रस हाल्नु। दुई महिना आधी पकाउँ है,
3 महिनै पाक्छ ल।
फेरि ठुलो हुन्छ होला, एकछिन चाहिँ बढ्छ नि त चामल त,
हुँदैन, ठिक छ।
कति चाहिँ भन्नु
बोटोको पनि त्यहीँ रहेछ त। हामीले माम पनि बसायौँ। चाहिँ धनियाँ काट्दैछ,
त्यो मैले अघि अस्ति छरेको त होइन, मैले काटेर छु।
यत्रो यत्रो भइसकेको छ, अब बिस्तारै ठुलो हुँदैछ।
अरे हेर्नु त, दानै पो भर्खरै पक्रिँदो रहेछ।
अनि कलिलो छ भन्दैछु त म, कलिलै छ भन्दैछु। अनि
ए झार पनि ल्याएछु त मैले त,
कोली है धनियाँ
ऊ पो रहेछ। यो त के हुन्छ, मरिँदैन सिलाम।
नुन चाहिँ अलि लागेन छ। ल उम्ल्यो, अब हामी माछा हाल्छौँ यहाँ। नि के पर्यो है टङ गरेर हामी माछा झोलमा हाल्दैछौँ।
के गरेको?
टङ टङ गर्दैछ त के पर्खाइन,
कति कति पिस ल्याउनु भएको
त्यो धेरै पिसाल्नुपर्छ। ल माछा उम्लिँदैछ दर्शकबिनहरू, पौडी खेल्दैछ। अब एकछिन अलिकति मजाले उम्लिनुपर्छ भातको सिटी मारिदिउँ। ल माछा चाहिँ पाएको, अब भातमा के उता सारौँ
पाक्छ त।
हो।
उता पनि सिटी जानु आँटिसक्यो।
पिरमा छ
ल माछा पाक्यो है दर्शकबिनहरू। ल भात पाक्यो, भात पाक्यो।
भोलि चाहिन्छ त बिहान।
आज माछा रोस्ट गर्नुपर्नेले ढिलो भयो,
ठिक छ माछा।
डाइरेक्ट पकाउँदा चाहिँ छिटो हुन्थ्यो, रोस्ट गर्दा ढिलो हुन्छ।
हाल्लामा
ल आयो भात, आयो भात आयो। भोक लाग्यो हो?
हात धोएको खोइ।
ला धोइदिनु गरिदिनु।
सिप्याएको त हो नि।
ए खै आङलाई चाहिँ यहाँ अन्डा छ, अन्डा। माछा त काँडा छ, रोस्ट बनाएको अड्किन्छ। ए बाजे अँ
यहाँ बस्नुहोस् भन्न,
ल ल खाने खाने अब माम खानुपर्छ।
चाइनिजहरूले कस्तो गर्छ थेरापी।
सर्प चाहिँ डर लाग्छ मलाई।
ल भात एक कुकरै भयो।
ओइ
आयो आयो भात आयो, ल आयो।
पर्खिनै सकेको छैन।
झोल हाल्दैन, झोल चाहिँ
यो चाहिँ
रोस्ट हो, काँडै काँडा हुन्छ कि।
लु खाऊ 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 न।
हो ल आमा घर है हौ ल
हौ
खै हावा गर, हावा गर त।
हौ हौ
यहाँ छ र माछा नक्स रहेछ त, टाउको मात्रै निकाल्छ।
जाउको पुच्छर भोलि अनि फुपा आउँछ आउँदैन, उनै भएन, टुङ्गै भएन।
धेरै थौना छ त माछा चाहिँ
अहिले चाहिँ हात म न 2 किलोभन्दा अलिक बढी लिएको।
4-5 किलो थौना लिया। कसरी दिँदैछ म त्यसरी धोतिनु चाहिँ।
खै कसरी हो मैले त्यो उनै गरेँ, जसको 2 किलोभन्दा अलिक बढी मैले झन्डै 1000 रुपियाँको लिएको।
ए वादी चाहिँ गाडी थुत्रो रहेछ त्यसरी।
ए गाडी चिखो नि असिनापे तुवानीमा अस्नापे खाछ नि फुपालाई, अनि अस्नापे च्याउ नि
न भात मारे।
बुढासँग भए हाबीकोले ही
बुढा मान्छे
ठुलो खालको माछा खाने बानी छैन होला।
हतार हतार रोकेर म नबिल ब्याङ्कमा अगाडिपट्टि नै
कता गयो?
उसले निकाल न, नत्र अप्ठ्यारो हुने कुनै उसले। माछा त
छैन त नि,
छ,
यसलाई हालिदिन्छु ल।
टुटिन्छ फेरि बिस्तारै हाल्ने। मिक्सरमा पिसेको जस्तो हुँदैन कि ग्रेभी चाहिँ।
कता कतै माछा फेरि रुन्छ है। सकरा भात नआइपुगी नआइपुगी thank you भन्नुहुँदैछ यति मलाई।
सेल्दैन। अब हामी चाहिँ खाना खानु आँट्यौँ, विशेष गरी
हामी निकै गालाउनै मौसम जानु है बुढालाई।
धन्यवाद।
उसले भाउ गर्दै लु नुन थप्यो त,
हो अघि म त खरो हुन्छ होला भन्दै थिएँ।
मैले भनेको पुग्दैन भनेर।
म चाहिँ अलिक खरै खान्छु कि के भयो
नुन अलिक त कमै खानुपर्छ अरे हौ, स्टोन हुन्छ पछि पत्थरीमा।
हो।
तिमी पनि नुन खाने स्याङ त
ल बेसी खाँदैन।
कराईमा थप्नु पर्ने थियो कि।
हामी चाहिँ सुरु गऱ्यौँ है त माछा भात।
ल ल ल्याउनु भयो। ल माछा खै अब पकाइ अलिक भएन क्या।
लास्टै जाडो भएर के खान खाइरहेको छ, पछाडि जाडो भइरहेको छ क्या।
आहा बुढा भा हापीको ल्याइ गम्मै हालिदिनु भयो। हाम्रो बाजे घरिघरि आउनुहुन्छ ससुराली घर।
मेरो त मासु छ।
अन्डा खाइहाल्यो, खिच्नै पाएन नि केटोको त।
ए जुवै क नप्त पिपेम नप्त ठाउँको जुवै फेरि नपे छमा पिट्टो केदार चिल्ला गाउँ त नि।
हाम्मा गर हाम्मा, त्यसलाई रस थपिदिउ नै ओइलेर।
त्यो टिन गाउँ चिको
ल लु ए हड्डी रहेछ लु।
पूजा चाहिँ हल्लाउनु पर्ने जुवै।
ल
अघि
खाऊ खाऊ हाम।
अब हामी पनि नयाँ वर्ष छुट्टी जान्छौँ होला, भाइहरू पनि काम गर्नेहरू पनि। अब के अरे 2-3 गते लम्पे थम्दा छ नि, म ल्याउनुलाई के हतार त नि। हस् हस्,
तातोमा
होइन हौ म के
तपाईँहरू त खानु छेला हो, अब त छ भिडियो हो।
होइन एकछिनमा खान्छु।
अन्डा माग्ने छाको। स्याङ त कस्तो नराम्रो देखेको हाँस्न यसरी गर्न। चा थपौँ
अँ थाइनो तानो ए अलिक बिस्तार हाल्दा नि थियो, तातो स्यालै हाल्छ फेरि
हुन्छ
खानु
एकैछिन।
बाबा एकछिन थप्छु वर्ष
खानुहोस् न बाजे, खाना लगाइदिन्छु। डिममा हालिदिन्छु ल। ए तिमीलाई चाहिँ कसले दिँदैछ त?
अलिकति हालिदेऊ न।
ल
उसले नाइ नाइ भन्ने चाहिँ बानी नै भइरहेको थियो।
आमा।
यस्तो झगरे त
तरकारी छ नि तपाईँहरूको,
तुई तुई ए टन्नै छ।
मिठो भएछ,
ए के मिठो हुनु न पुगेन है तरिका उनी।
बाजे हालिदिन्छ ल। भोलि ल म तिमीलाई यति दिन्छु।
सुरु सुरु प्याउँदा चार दाना चिनो छ,
भात बिना त्यो खान्छ
खाँदो रहेछ भन्छ हो।
दुई दाना त अनिवार्य दिनुपर्छ अरे दिएपछि अन्डा।
केरा त खान नि फेरि ढक्की ढक हान्नु पर्ने खाना दिन्छ है दाजु।
म नल्याउनु ल, पुग्यो।
भयो
तानो तानो भात त हामी त अर्को पो पकाउने भनेर
अन्त
तपाईँहरू पनि नानीहरू लिनु,
खाना त हामी त अर्को पकाउने नि त, पुग्दैन भनेर यो नभए त ठुलो
खानु न।
तपाईँहरू खानु, तपाईँहरू
हाल्छ खाना त तुई चान चान। थुक्पा चाहिँ आरीमा दिन्छौँ क्या, झोल हुन्छ नि त।
ल।
हामी त्यति पुगिहाल्छ
मलाई त्यति पुगिहाल्छ एउटा बोटुको।
ऊ त्यो बल्बकोले नै पुग्छ।
नानीहरू तपाईँहरू पनि खाऊ न।
अब खाने, अब चादुरानु हेर्न नि पहिला, हामी त खाइहाल्छ नि।
ल
अब हामीलाई खासै भोक लागेको छैन। आना नि औलाली ल चुङ्गा तुई कि खमा
हामीलाई दिँदैन त्यसैले।
कति छ त्यसको माम चाहिएको?
छ। ल यता हाम्रो बाजे ल खानु है तपाईँहरू पनि छिटो भन्दै हुनुहुन्छ।
ज्ञानी न ज्ञानी मिठो छ नि त, मिठो छ नि त।
अब हामी खान्छौँ भनेको त्यही छानेर खानुभयो है माछा त। ए बाठै रहेछ, बाठै रहेछ नि बुढा।
खाऊ तपाईँहरू पनि।
म त बुढा मान्छे भए अर्काउनुहुन्छ भनेर डर लाग्दै थियो मलाई माछा। मजाले चपाएर खानु।
तपाईँलाई चाहिँ म गरिदिन्छु ल भात।
के तिमी खाऊ न त, म खिच्नै पर्छ जसरी पनि। तिमीलाई पुग्छ पुग्छ भने तिमी खाँदै गर, बसाइदिएर खाऊ न, ठ्याक्कै तिमीलाई खिच्दा खिच्दै पाकिहाल्छ।
पुग्छ मलाई त, मलाई त पुग्छ। हेल्दी नै हुन्छ मलाई।
ए अँ बिहान चेन्ज गर्नु पर्यो।
कर्मी चाहिँ म कता पला त आउँछु।
इथेपा लाउनु पर्ने त्यो भिडियो हिजो मेरोमा दिउँसो नेट चलेन क्या, अपलोडिङ भएन, बेलुका बत्ती खाल्ता
के धेरै भयो पानी त?
यिनीहरूलाई पनि सक्यो अहिले बेलुका राति चाहिँ अपलोड भइसक्यो, हिजै हाल्नुपर्ने।
तपाईँहरू पनि खाऊ ल, खाऊ ल,
ल ल खायौँ खायौँ, ल ल ल त नि, ल ल उठ्यानु।
ल ल बिस्तारै नानी बिस्तारै तपाईँहरू पनि खाऊ।
हुन्छ बाजे।
बिस्तारै खानु है।
पुरा टक्रा छ, हिँड्दै आइपुग्छ भाङ्गुबाट लखर लखर।
किन
मा मिठो छ सायाङ? ए छ, छ अरे।
मिठो भन, मिठो भन। मिठो छ।
यताबाट जाऊ है तिमी, यताबाट मेरो पछाडिबाट। यहाँ बाउ आमा छोराको लिँदैछु कि म यहाँ। मिठो छ भनेको छ अरे सायाङले।
मन खानु पर्यो अब त है।
खाऊ, अब म खिच्छु भर्खर।
स्याङ खान्छ है, खान्छ है। के झापाट कुन मेरो भन्नुभएको थियो?
जुन भाउ खाउने उयो हो। के भयो के भयो? हाँ के यहाँ को आवा? ए त्यहाँ देखेर केटाले। अनि अर्को चाहिँ किन खालिस् त नि? पानी अलिकति तातो पानी माथि होला ने, फेरि ओछ्यान मुत्ला सिँही धेरै पानी खाएर।
तातो पानी त तोकाएको तिमीहरूले।
यत्रो भात खाइन्छ भनेर।
ल समिताले पनि खान थालिन्, अनि म खान्छु फेरि समिताले खाइसकेर।
मलाई डर लाग्छ र, डर लाग्छ र काँडा पछि ऊ भइहाल्यो भने त
हाँ
बिस्तारै खाने हो, काँडा थाहा पाइहाल्छ। सानो माछा छैन, ठुलो छ कि ठुलो भएको
अँ ठुलो तुई आउने सानो आउनु फेरि कराम कुरुममा च्याउ खाँदा छिमेनी। समिता तरकारी यहाँ।
आज चाहिँ
बुढो मान्छेले पो कपला कुलो खाइहाल्यो, म त डर लाग्दै थियो। मिठो भएछ तरकारी।
खै अब पकाउन सोध्नु हुँदैन, खान पो सोध्नु
अनि तिमी चाहिँ खाँदै छैनौ त अहिले?
होइन क्या, मतलब मैले पकाउनेलाई सोध्नु हुँदैन नि त नि।
मिठो छ, हामीले खाएको टेस्ट सकिसक्यो।
ठिक।
होटलभन्दा कम छैन।
होटल जतिको त फेरि।
त्यो चाहिँ होटलमा चाहिँ के के हाल्छ कि बाक्लो झोल बनाइदिन्छ।
होइन नको ऊ मिक्सरमा पिस्नुपर्छ यहाँ।
स्याङ
बोल्नै छोडिगयो,
निन्द्रा लाग्यो त्यसलाई, अब अगायो भने निन्द्रा लाग्यो।
ठाडै ठाडै गइसक्यो है।
माछा केलाउँदै खाँदैछ समित गोच्छर। ए बुढो मान्छे माथि गयो कता गयो नि?
सुत्नु
ढोका ए ढोका लगाइयो फेरि।
सुत्नु जानु जानु हुँदै थियो मैले हात धुँदाखेरि
ए
त्यही होला नि, त्यही नि।
छम्पो
निनी पुसाइ निनी चाहिँ धाका तामी मुमा आङ्गाम चाहिँ मुमा कुन बहिनी मिले के मुमा माइली
घरको
ए मतलब चाहिँ
ससुराली कि नगो
ससुराल घर चाहिँ एकाउन्न माउला घर चाहिँ भन्छु।
मन ससुरालाई घर छ। ल यो चाहिँ मेरो तरकारी। ल म पनि खानु पऱ्यो है दर्शक, लास्टमा म खाँदैछु यहाँ। अब च्याक्क पारामा होइन, कस्तो भएछ त माछा र मासु।
लास्ट मात्रै
तेल बढी भएछ यसो लास्टमा त मेरो त भन्नु भयो तेलै तेल होला। मिठै भएछ,
अब जाने नै भए के भन्छ के बनाउँछ बनाउँछ।
not bad.
लु हिउँ जस्तो छ हौ। चिसो लास्ट चिसो। हाल्यो यो
धेरै हुन्छ
रसो
अहिले धुने होइन होला,
भिजेर राख्नु।
भिजाउनै पर्दैन त, कखराकै छैन न। के भयो,
निन्द्रा लागिसक्यो।
निन्द्रा लागिसक्यो?
तिम्रो त चला देखेर।
भात त धेरै भयो कि मलाई त,
मैले हिजो कुन गीत पो गाउँदै थिएँ?
खोर्सानी भात खानुहुन्थ्यो
कुन गीत पो हिजो मैले गाउँदै थिएँ?
कुन त।
मैले प्र्याक्टिस गर्थेँ नाच्दा नाच्दा थिएँ।
ए मनिला सोताङकोले गएको कुन चाहिँ
के पो?
खै के जति बाटो बाटो थियो के हो,
मन मेरो चङ्गा भो चङ्गा होइन, अर्कै
बाटो थियो बाटो, तिमी बाटो समथिङ के के हो
बाटो के भो? आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा तिमीबाटै सुरु भयो।
होइन,
होइन,
तिमी बाटो तिमी यात्रा भन्ने
तिमी बाटो तिमी यात्रा के पो? तिमी बाटो तिमी यात्रा होइन, के पो? अगाडि चाहिँ के त नि?
त्यही हो सुरुमै।
ल ट्राई गर्नु त एउटा।
लु भयो भरे सर्च गरेर गर।
तिमी बाटो तिमी यात्रा,
ए यो साँच्ची काँडा त सुँगुर त अड्किन्छ होला है।
तिमी बाटो तिमी यात्रा, के पो? तिमी बाटो तिमी यात्रा, के पो?
तिमी जिन्दगी।
तिमी बाटो तिमी यात्रा, तिमी मेरो जिन्दगी,
लु समिताले गीत सम्झिनु सकेन, मैले सम्झिनु सकिनँ, उसले चाहिँ हिजो दिनभरि गुनगुनाएको गुनगुनाएको थियो, बिर्सिहाल्छ।
तिमी बाटो तिमी यात्रा, तिमी मेरो जिन्दगी।
ल अब खानाहरू खाइसक्यौँ होइन सबैजनाले, मैले भर्खर खाइसकेँ, अलिक खाना पनि सकिनँ, पर राखेको छु। अलिक बढी भएछ मलाई चाहिँ भात। अनि यो अलिकति पछि अलिकति माछाको झोल धेरै भयो, खानु सकिनँ।
निन्द्रा लाग्यो।
भन्दै आजको भिडियो चाहिँ यति नै हो होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला।
10 बज्यो ठ्याक्कै।
मिठो भयो माछा चाहिँ, अझ यसमा यो मिक्सचरमा पेल्नु पाएको भए यो ग्रेभी दामी हुन्थ्यो।
निन्द्रा लाग्यो।
अब पनि टेस्टी भयो, मिठो भयो, धेरै खाइयो भात माछाको झोकमा। बेलुका त थोरै खानु भन्छन् डक्टरहरूले, के गर्नु, मासु भएपछि रुच्छ, खानै मन लाग्छ होइन, पेट त फुल्ने गरी खानु मन लाग्छ।
तिमी बाटो तिमी यात्रा, तिमी मेरो जिन्दगी, तिमी।
स्वास्थ्यको लागि त यो राम्रो होइन, मलाई थाहा छ, तर पनि के गर्नु, यो जिब्रोलाई कन्ट्रोल गर्न सकेन भने यस्तै हुन्छ र। भन्दै अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यसै यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस्, हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ, त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आज चाहिँ भने बाई बाई, नमस्कार, सी you, good night. अहिले त रातिको 10 बजिसकेको छ, आज त ढिलो भात खाइयो है, माछा रोस्ट गर्दाखेरि 9:30 भएछ, 10 बज्न आँट्यो भनौँ न।
10 9 9:32।
Bye bye.
Good night. भोलि चाहिँ 8 बजीमा सुत्छु।
म झन् गएर एडिट गर्नु छ,
तिमी बाटो तिमी यात्रा तिमी मेरो जिन्दगी।
म एडिट गर्दा कति बज्छ होला सोच त ल।
केलाई सोच्नु यो गीत चाहिँ।
गीत त भरे आइहाल्छ नि पर युट्युबमा।
तिमी बाटो तिमी यात्रा यस्तो होला नि, रिस उठ्यो न।
माथि दाइको निन्द्रा खलबली होला नि, सुतिसक्नु भयो होला।
तिमी बाटो तिमी यात्रा। छ्या, त्यो गीत गाउँदिनँ, पागल पाउँछ अहिले। पागल तिमी नै त हो,